सोनादा डिग्री कलेजलाई फोहोरशून्य कलेज बनाउने अभियानको थालनी गरिएको छ।
केटिभी समाचारका सरप्राइज DPMI Siliguri, India's leading paramedical institute. Banquet Hall, Star Plaza, Reliance Trends Building ground floor, Kalimpong. Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong. Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain.
सोनादा डिग्री कलेजलाई फोहोर मुक्त अथवा फोहोरशून्य जिरो वेस्ट बनाउने अभियान आजदेखि सुरु भएको छ। सोनादा 8 माइल स्थित टिडीको विशेष सक्रियतामा कलेजको वेस्ट म्यानेजमेन्ट कमिटी र आइक्यूएससी, एनएसएस, एनसीसी लगायत सम्पूर्ण शिक्षण अशिक्षण कर्मी र विद्यार्थीहरूको तत्परतामा आज कलेज परिसरमा सफाई अभियान कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी टिडीले हाम्रो कलेजको विद्यार्थीहरूलाई वेस्ट म्यानेजमेन्ट सम्बन्धी धेरै महिना अघिदेखि प्रशिक्षणहरू दिँदै आइरहेका छन्। ती प्रशिक्षित विद्यार्थीहरूको नेतृत्वमा समूह समूह कार्य विभाजन गरी कलेज परिसरमा थुप्रिएका विभिन्न प्रकारका फोहोर मैलाहरूलाई जताततै फालिएका प्लास्टिकहरूलाई एकत्र गरेर अलग अलग रूपमा छुट्याएर त्यसलाई टिडीद्वारा विभिन्न प्रविधिद्वारा पुनः प्रयोग योग्य बनाउनलाई टिडी समक्ष पुर्याइने काम भएको छ। आजको सफाई अभियानमा क्विन्टल क्विन्टलको हिसाबमा मैला फोहोर जम्मा गरिएको थियो। स्मरण रहोस्, 8 माइल स्थित टिडीले सोनादा डिग्री कलेजका विद्यार्थीहरूलाई समय समयमा कलेजमै आई अनि धेरैलाई त्यही 8 माइलमा नै बोलाएर यस्ता प्रशिक्षणहरू दिँदै आइरहेका छन्। कलेजलाई फोहोर मुक्त र फोहोरशून्य कलेज बनाउने योजनाहरू तयार गरिरहेका छन्। टिडीको यस्तो सराहनीय कार्यलाई कलेजका टिचर इन्चार्ज रागिनी थापाले प्रशंसा गर्दै कृतज्ञता जाहेर गरेका छन्।
र यसरी सोनादा डिग्री कलेजको वेस्ट म्यानेजमेन्ट कमिटी अनि टिडीको यो सहकार्यमा यहाँ हाम्रा विद्यार्थी नानीहरू, शिक्षण अशिक्षण कर्मीहरू, वेस्ट म्यानेजमेन्ट कमिटीका जो हाम्रा सदस्यहरू हुनुहुन्छ, यहाँ गुरुआमाहरू, सरहरू सबैजना लागि परेर यसरी कलेजलाई एउटा फोहोरमुक्त कलेज बनाउन, हेर्नुहोस् यत्रो यत्रो फोहोरहरू चाहिँ यहाँ यो हाम्रो विद्यार्थीहरूले फ्याँकेका होइन, यो कतैबाट कोही मानिसहरू आएर यो परिवेश त खुल्ला परिवेश छ, यहाँ आएर चाहिँ उनीहरू बसेर केही खान्छन्, केही यहाँ कोही बेला हुनसक्छ यहाँ पिकनिक पनि हुँदो हो कलेज नलागेको बेलामा है, यहाँ जमघट हुँदो हो। यो हाम्रो यहाँ यो एउटा खेल मैदान छ, यहाँ बेला बेला यहाँ के के खेलहरू हुने गर्छ र खेल हुँदाखेरि धेरै मानिसहरू यहाँ जमघट हुन्छन्, केही कार्यक्रम। तर त्यति बेला उहाँहरूले जति पनि प्रयोग गर्छन्, खानेकुरो होस् अथवा जे पनि होस्, पानीका बोतलहरूदेखि लिएर जुसका बोतलहरू, चिप्सका प्याकेटहरू खाइसकेपछि यही परिवेशमा फ्याँकिदिने है। तर हेर्नुहोस् यो चिजलाई चाहिँ अब फेरि यो जुन प्लास्टिक छ, यो प्लास्टिकलाई चाहिँ फेरि यसलाई अलग अलग छनौट गरेर हाम्रा यी जुन यो प्रशिक्षण लिएका हाम्रा विद्यार्थी छन्, हेर्नुहोस् यिनीहरूले अब यी विद्यार्थीहरूले अलग अलग यसलाई क्याटेगोरीमा छनौट गर्दैछ र यसलाई फेरि एउटा नयाँ प्रयोगमा ल्याउने है उहाँहरूको अभियान छ। र त्यसो गर्दाखेरि कलेज पनि सफाइ हुने अनि यसको पनि सही प्रयोगमा जाने है, यो एउटा राम्रो अभियान कलेजले यो सुरु गरेको छ। र सर्वप्रथम हाम्रो कलेज यो पहाडको कलेजहरूमा मध्ये यो पहिलो यो सोनादा डिग्री कलेजलाई चाहिँ टिडीले आफ्नो गोदमा लिएर के यो कलेजलाई फोहोरमुक्त बनाउने, जिरो वेस्ट बनाउने उहाँहरूको सोच रहेको छ। र यो सोचलाई साँच्चै नै सबै मिलेर हामीले काम गऱ्यौँ भनेदेखिलाई यो अवश्यै सफल हुनेछ, अवश्य पनि। हेर्नुहोस् त आज एक दिनमा यत्रो, अब अहिले एक घन्टाभित्रमा एक घन्टा काम गर्दा चाहिँ यत्रो चिज यहाँ फोहोर है, प्लास्टिकदेखि लिएर हर चिज यहाँ थुप्रियो अब होइन। अहिले कलेजको यो परिवेशबाट चाहिँ यत्रो चिज निकालियो। अब यसलाई चाहिँ अब यसलाई अब अलग अलग हाम्रो जो टिडीका हाम्रा विद्यार्थी इन्टर्नहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब फेरि यसलाई अलग अलग गर्ने काम गरिरहेको छ। हेर्नुहोस् यो होइन, यसलाई अलग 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 गरेर फेरि यसलाई चाहिँ अब फेरि लगेर त्यहाँ 8 माइलमा जो टिडी छ त्यहाँ लगेर जानेछन् होइन विद्यार्थीहरूले। अनि यसलाई फेरि एउटा सही प्रयोगमा ल्याउने। यसले चाहिँ के हुने रहेछ भन्दाखेरि कलेजको परिवेश पनि फोहोरमुक्त हुने होइन। अनि
आधी ग्रुपले तर्किने प्लास्टिक, आधी ग्रुपले बोतल, आधी ग्रुपले रक्सी बोतल।
यस्तो हेर्नुहोस्, यस्तो हुँदो रहेछ नि त है, यत्रो थुप्रेको हुँदो रहेछ है महिलाहरू। हेर्नुहोस् है, लु अलग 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 तिमीहरूले यहाँ म्याडमले जे भन्नुभएको छ, म्याडमले भन्नुभएको आधारमा गर्नुहोस् ल। यसलाई कता कता लानुपर्छ, यो अलग अलग गर्ने अब होइन। यो एउटा चुनौती हो हेर्नुहोस्, यो एउटा यसरी परिवेशलाई फोहोर बनाउँदा, फोहोरमुक्त फोहोर गर्दाखेरि चाहिँ कस्तो हुन्छ, अनि यसलाई फोहोरमुक्त बनाउने एउटा चुनौती हेर्नुहोस्। आज विद्यार्थीहरूले एउटा रिस्क लिएर भनौँ न, यो पनि एउटा रिस्क नै हो नि। र अब यहाँ अनेक प्रकारको फोहोरहरूलाई यसरी अलग अलग गर्दाखेरि अनेक यहाँ जीवाणुहरू हुनसक्छ, यो जीवाणुहरू विद्यार्थीहरू पनि पर्न सक्छ। र पनि विद्यार्थीहरूले त्यो सबको वास्ता नगरिकन, व्यवस्था साथ होइन, त्यसलाई वास्ता नगरिकन यसलाई सफाइ गरौँ भन्ने उनीहरूको जुन अभियान छ हेर्नुहोस् है, यत्रो चिज होइन, यहाँ कति कीटाणुहरू होला है। र यसलाई सफाइ गर्नु पनि यसलाई बहुतै चुनौती हो। तर पनि एउटा विद्यार्थीहरू लागि नै रहेछ है, लागि नै रहेछ। र अलग अलग हेर्नुहोस्, ऊ जुत्ता मात्रै त्यति थुप्रेको थिएछ ऊ, अहिले यति एक घन्टाभित्रमा के हेर्नुहोस्, आमा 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 आमा, लु रक्सीको बोतल हो कि यो होइन, यो जुसको बोतलदेखि लिएर गुटकाका होइन, यो चिप्सका प्याकेटहरू है, कहिलेदेखि यो थुप्रेर बसेको हेर्नु त बापरे होइन विद्यार्थीहरूलाई। र हामीले एउटा सङ्कल्प गरौँ, अब हामी कसैले पनि यस्तो चिजहरू नफ्याँकौँ। हेर्नुहोस्, यो सफाइ गर्नेलाई कतिवटा असुविधा छ, सफाइ गर्नेहरूलाई कति असुविधा छ है, बहुत असुविधा छ।